परम्परा र इतिहासको कुरो आउँछ तब राजाको याद आउँछ, जब राजाको याद आउँछ तब मुटु थरथर आउँछ। दर्शकवृन्दहरू, हामी यति बेला इस्मा दरबार कोटमा उपस्थित छौँ। म चाहिँ इस्मा दरबार कोटको सबैभन्दा माथिको स्थानमा आइसकेको छु। यति बेला रानीको कपाल कोर्ने ठाउँ भन्ने ठाउँमा आइसकेको छु। देख्न सक्नुहुनेछ। हामीसँग चाहिँ गाइड हुनुहुन्न, त्यो कारणले उहाँलाई चाहिँ हामीले चिन्न सकेनौँ। सो माफी चाहन्छु म चाहिँ। ल यता चाहिँ हाम्रो गाइजहरू हुनुहुन्छ। ल यसो यता भलकतिर हाई बोलिदिनुहोस् त। ल सर, देख्न सक्नुहुनेछ यताको तलको एरिया चाहिँ इस्मा मैदाना, तल दोबाटा सँगै यता सर र भ्यू देख्न सक्नुहुनेछ। बबाल छ है गाइज, बबाल। सँगै हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। हामी यता घन्टा चढाइएको छ, घन्टा छ, देख्न सक्नुहुनेछ। यता पाठाको बलि दिने ठाउँ भनेर लेखिएको छ। यता इस्माकोट दरबार लेखिएको छ। यता शुभलाभ दानपात्र लेखिएको छ, इस्माकोट दरबार लेखिएको छ। यता इस्माका हामीसँग चाहिँ गाइड हुनुहुन्न, त्यो कारणले उहाँलाई चाहिँ हामीले चिन्न सकेनौँ। सो माफी चाहन्छु म चाहिँ। देख्न सक्नुहुनेछ सर र है। यता हाम्रो भाउजूले देख्न सक्नुहुन्छ, क्युट भाउजू, क्युट चाहिँ भएर आउनु भएको छ है। ल गाइज, यस पछाडिबाट हामीले नजारा देखाउन चाहन्छौँ तपाईँहरूलाई। यता चाहिँ हाम्रो श्रीमती पिना, यो चाहिँ कसैले स्पोन्सर गरेको ट्याङ्की जस्तो लाग्यो। यता दिएको इनार भन्ने छ, इनार पनि रहेछ यसमा चाहिँ, देख्न सक्नुहुन्छ। यता मन्दिर भयो, श्री काल भैरव मन्दिर रहेको छ, यता पनि देख्न सक्नुहुन्छ। अनि यता ऐना पनि रहेछ र मलाई पनि देख्न सक्नुहुनेछ गाइज है। खान्छन् नि। ल गाइज, त्यसो यति तपाईँहरू आजसम्म यदि इस्माकोट भ्रमण भिजिट गर्न आउनु भएको छैन भने आउनको लागि बबाल छ ठाउँ, यति बबाल छ कि यसको कुनै तारिफ गरेर सकिँदैन है गाइज। ट्याक्क लाएर देख्न सक्नुहुनेछ। र म चाहिँ इस्मा दरबार कोटको सबैभन्दा माथिको स्थानमा आइसकेको छु। यति बेला रानीको कपाल कोर्ने ठाउँ भन्ने ठाउँमा आइसकेको छु, देख्न सक्नुहुनेछ। रानीको कपाल कोर्ने ठाउँ भन्नेमा आएको छु र यता देख्न सक्नुहुनेछ रानीको कपाल कोर्ने ठाउँबाट यता शौचालय देख्न सक्नुहुनेछ इस्मा दरबार कोटको। र यता पल्लो यहाँ चाहिँ आउने महानुभावहरू हेलिकप्टर पनि लिएर आउन सक्नुहुन्छ त भन्दिनँ, यहाँ चाहिँ गएर हेर्नुपर्छ। लाइक।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। विषम इतिहास बोकेको यो कोट गुल्मीको इस्मा गाउँपालिका रजस्थलको शिखरमा रहेको छ। यदि हजुरहरू पनि यहाँको भ्रमण गर्ने सोचमा हुनुहुन्छ भने हजुरको सोच पक्कै पनि सफल हुनेछ। यदि भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गर्न नभुल्नुहोला।